हेलो एन्ड नमस्ते साथीहरू, आज चाहिँ हामी गाउँमा आइपुगिसकेका छौँ मल बोक्नुको लागि। अलिकति बारीको काम छ, त्यही भएर मल बोक्न आएको छौँ। हेर्नुहोस् मल यहाँ छ, मल बोक्न आएको छौँ साथीहरू। यसो भिडियोलाई हेरेर साथ दिनु होला। यो भ्लग चाहिँ आज मल बोकेको भ्लग भनौँ न होइन, गाउँघरमा मल बोकेको भ्लग। यो चाहिँ मेरो भाइ, यसले चाहिँ मेरो क्यामेराम्यानको काम गरिदिन्छ मेरो भाइले चाहिँ। अब हामी चाहिँ मल बोक्न आएको छौँ, हेर्नै सक्नुहुनेछ साथीहरू। यो चाहिँ बेथानचोक 4 गाउँपालिका 4 हो साथीहरू। हामी चाहिँ मल बोक्न लागिरहेछौँ, हेर्दै गर्नुहोला भिडियोलाई है साथीहरू, हेर्दै गर्नुहोला। हामी चाहिँ
ममले बनाएको मल
यो चाहिँ हाम्रो हजुरआमाले बनाउनु भएको मल हो साथीहरू।
हामीलाई बस्दैन, ममले बनाएर राखेको।
यो हजुरआमाले बनाइदिनु भएको मल हो, गाउँघरको मल हो यो चाहिँ, अर्ग्यानिक।
ममलाई यहाँ छ,
हजुरआमा माथि हुनुहुन्छ, तोप्तो ल।
हजुरआमाले पनि देखाइदेऊ हो। ल हो, मल बोक्यो छोराले, नातिले, मेरो नातिले मल बोकेको नि।
हामी चाहिँ मल बोकिरहेछौँ साथीहरू। हामी चाहिँ मल बोक्दैछौँ साथीहरू, एक्लैले बोकिरहेको छु मैले।
हो, घच्यार मान्छे छैन।
मलाई चाहिँ खचार्ने मान्छे छैन। मैले चाहिँ थुप्रै बोकेको थुप्रै मल बोकिसकेँ साथीहरू मैले चाहिँ। अनि साथीहरू, आजभोलि तपाईँहरूको गाउँघरमा के काम चलिरहेछ? हाम्रो चाहिँ यस्तै चलिरहेछ मल बोक्ने। आयो
मल बोक्ने कार्यक्रम।
मिलेको है,
दुई।
बाटो चाहिँ यस्तो छ साथीहरू। मैले चाहिँ एक दुई दिनमा खतरै भिडियो ल्याउने छ साथीहरू। अब ओइ बिरुवा प्लेलाई फेरि ल, मल खनाउन चाहिँ आउँदैन मलाई। हाम्रो गाउँतिर चाहिँ निकै नै हावा चलिरहेछ साथी आजकल साथीहरू। अब पानी पर्न लागिरहेछ, बेसी नभए पनि सायद थाहा छैन। अब यो भिडियोले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला, भाइरल गरिदिनु होला, भाइरल। आया यस्तै हो साथीहरू गाउँघरको जिन्दगी। यो चाहिँ हाम्रो बुनु लानु चाहिँ बढिहाल्यो है सब। यहाँलाई फेस च्यानल राखिदिउँ ल। हावा दियो। हामी चाहिँ धमाधम मल ओसारिरहेको छौँ साथीहरू। यो हो आउँछ नि
कलायो।
ल, कृपया साथ दिँदै गर्नु होला साथीहरू, भिडियोलाई हेरेर है लाइक कमेन्ट गरिदिनु होला। यस्तै हो जिन्दगी होइन, हाम्रो मिडल क्लास फ्यामिलीको मल बोक्ने, गाउँघरमा काम गर्ने। के भयो आयो, हाम्रो चाहिँ मल बोक्न धेरै बाँकी छ साथीहरू।
बुढाजी पटेको थियो हाते हेरिन के भएर त थामले थामला भाइ। नमस्ते हे साथीहरू, गाउँमा मल बोकेको अवस्था चट्ट लगाएर है। मम्मीहरू चाहिँ अहिले आउनुहुन्छ, मम्मी बुवा चाहिँ।
मम्मी बुवा ए तपाईँले त बोक्नु हुँदो रहेछ त।
एक्लै बोक्छु त। हामी चाहिँ निकै नै हाइटमा छौँ साथीहरू अहिले है। यहाँबाट हिमाल पनि देख्न सक्नुहुनेछ तपाईँहरूले। अहिले चाहिँ मौसम खराब भएको कारणले त्यस्तो राम्रो देखेको छैन।
त्यति राम्रो रहेछ, कति राम्रो रहेछ हिमाल त।
फोटो कि
जाने जाने
हामी चाहिँ मल बोक्दैछौँ साथीहरू अहिले है। यो बाटो पाखा चाहिँ धेरै हिँड्नु रहेछ। माथि झन्डै लडेको साथीहरू। हजुर कहाँ गएको दादी? चार्जै अझै पनि आरिन्दले मल बोक्दैछौँ साथीहरू हामी चाहिँ है। भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। भिडियो चाहिँ हेर्नु होला साथीहरू है, साथ दिनु होला भिडियो हेरेर। हामी चाहिँ अहिले मलाई सबैलाई मन पर्ने अलिकति गीत चाहिँ हान्छु म। मेरो हालत चाहिँ छ्याक्छिङ होला साथीहरू, म अलिक काम गरिरहेको छु, त्यही भएर मान्छे छ्याक्छिङ देखिरहेको होला। ओ मम, ओ मम, ओ मम, ओ मम। हजुरआमाले नसुनेको अवस्था। नाच्ने ठाउँमा ल छैन रे हजुरआमासँग डोको चाहिँ। हजुर लोङै नाङ अरे मेरो बेइज्जत भइरहेको छ यहाँ साथीहरू, मैले भरि बोकेन रे। बेइज्जत अलले, बेइज्जत अलले मेरो आफ्नै मान्छेले बेइज्जत गरिदिएको अवस्था साथीहरू। 3-4 दिनमा राम्रो भिडियो आउनेछ कन्टेन्ट साथीहरू, हेर्नु होला। त्यसमा चाहिँ मेहनत मेरो खत्रै जानेछ, किनभने एडिटिङदेखि सबै गर्नुपर्छ त्यसमा चाहिँ। यो चाहिँ सिम्पल रेकर्ड गर्ने हालिदिने हो साथीहरू, मतलबै छैन। लाइक कमेन्ट चट्ट लगाएर गर्नु होला। फोटो अड्के थियो। हजुरआमाले मलाई हेपेको अवस्था। हामी चाहिँ मल बोक्दैछौँ साथीहरू। हजुरआमाको भिडियो हेर्नै भयो होला युट्युबमा, मैले हालेको थियो अस्ति नै, गीत गर्नुभएको थियो। हजुर भाइ मल लाग्यो तर्किदियो, मल बोक्न सक्दैन जस्तो। मैले चाहिँ डोकोभरि बोक्दा पनि डोकोभरि बोकेन भनेर मलाई दोष आएको छ साथीहरू।
म चाहिँ आउनु चाहिँ साथीहरू अघि नै आएको हो, तर यसो अल्छी लागेर एकछिन सुतिएको अवस्था। अनि अहिले चाहिँ मल बोकिरहेको छु। हेर्नै सक्नुहुनेछ हाम्रो गाउँघरको सुन्दरता, बयान गरेर गर्न नसकिनेछ। हामी चाहिँ मैले चाहिँ मल थुप्रै बोक्नुपर्ने छ साथीहरू, यो सकिनँ आज सकिनँ। भिडियो हेर्दै गर्नु होला। उकालीमा पनि हजुर म चाहिँ बोक्दो रहेछ भने जस्तो हुन्छ। मल चाहिँ दुई खेपमै म खेप थला पर्न आँटिसक्यो साथीहरू। भिडियो चाहिँ हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर गर्दै गर्नु होला है, सपोर्ट देखाउँदै गर्नु होला। म पनि मेरो बहिनी हेलो गाइज हेरिरहेछ माथि। अझ इङ्ग्लिस पनि छ। ठिक मलाई हालखबर चाहिँ अब चाहिँ बढी नै भएको छ इङ्ग्लिस।
7।
भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू, फास्ट फरवर्डमा हेर्दै गर्नु होला। अहिले चाहिँ म हालिरहेको छु, बोकिरहेको छु मल चाहिँ हेर्न साथीहरू, गाउँघरमा छु। भिडियो चाहिँ हेर्दै गर्नु होला, सपोर्ट देखाउँदै गर्नु होला। पानी परिसक्यो साथीहरू, हामीले चाहिँ मल बोकेर यहाँ थुप्रै मल बोकिसकेको थियौँ। यहाँ ठुलो वर्षा भइरहेछ साथीहरू। पानी ठुलो परेको अवस्था साथीहरू। भागम भाग टोली जिन्दाबाद। आमा पानी पऱ्यो साथीहरू, सकेन आइसकेको छौँ। भाइ छाङै बाबा हाम्रो मल चाहिँ 16 बजी बाबु चाहिँ हाम्रो चाहिँ घर आइपुग्दा पानी ठुलै पऱ्यो। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला साथीहरू। यस्तै गर्दै हामी भिडियो हाल्दै गरौँला। आजको लागि चाहिँ यति नै। वर्षाले खेदायो, खेदाउनु खेदायो है साथीहरू। भिडियो लाइक कमेन्ट सेयर गर्दै गर्नु होला। यस्तै भिडियो आउँदै गर्नेछ, हाल्दै गर्नेछु। ठुलो पानी पऱ्यो साथीहरू, हेर्नुहोस्, हेर्न सक्नुहुनेछ ठुलो पानी परिरहेछ। अहिले यहाँ त्यस्तो क्यामेरामा भिजिबल चाहिँ भएको छैन। यो भन्दै भिडियोलाई चाहिँ एन्ड गर्छु। धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भएको सम्पूर्णलाई।